धनगढीबाट काठमाडौँका लागि उडेको श्री एअरलाइन्सको विमानमा प्राविधिक समस्या आएपछि भैरहवा विमानस्थलमा आकस्मिक अवतरण भएको छ। धनगढीबाट 10 बजे उडेको फ्लाइट नम्बर 222को विमान काठमाडौँ नपुग्दै बीच बाटोमै हाइड्रोलिक फेलियर भएपछि सुरक्षित अवतरणका लागि गौतम बुद्ध विमानस्थलमा अवतरण गराइएको हो। हाइड्रोलिक फेल भएका कारण विमान रनवेबाट गुड्न नसकेपछि करिब 40 मिनेट विमानस्थलका अन्य उडानहरू अवरुद्ध हुन पुगेको थियो। आकस्मिक अवतरण भएपछि चालक दलका सदस्य र 82 जना यात्रुहरू सकुशल रहेका छन्। उनीहरू विमानस्थलमा रहेका छन्। उनीहरूलाई लिन काठमाडौँबाट अर्को विमान आउँदैछ। अवतरण गर्ने क्रममा विमानको अगाडिको ल्यान्डिङ गियर नखुलेकोले धावन मार्गमा रोकिएको थियो। 12:30 बजे मात्रै ल्यान्डिङ गियर खुले पश्चात विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलको पार्किङ स्थलमा राखिएको छ। अहिले विमानस्थल सञ्चालनमा आइसकेको छ।